जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा।
फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो ओ तस्बिर झलला। सेती नदी साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो ओ तस्बिर झलला।
दर्शकबिन यहाँ हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ। दर्शकबिन यहाँ हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ, रबि ओडको बहिनी हुनुहुन्छ, एक्लो बहिनी है, एउटै है। यति तिन दाजुभाइ हो, तिन दाजुभाइको एउटा बहिनी, प्यारो बहिनी, उहाँहरूको माया लाग्दो शिष्य हुनुहुन्छ। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो शुभ नाम माही ओड हो।
माही ओड हो। कतिमा पढ्नुहुन्छ?
म अहिले एसएलसी दिएर बसेको।
हो। अनि के छ, यति राम्री हुनुहुन्छ दाई, अब यति सुन्दर गीत गाउनुहुन्छ, चर्चामा हुनुहुन्छ होइन, के छ अनि मोडलिङमा जाने विचार या गायिका बन्ने विचार के छ, कस्तो छ,
त्यस्तो त केही छैन, अब पढेर ठुलो मान्छे बन्ने रहर छ।
के बन्ने इच्छा छ पढेर चाहिँ?
अब मेरो पनि त्यही हो, सिङ्गर बन्ने इच्छा छ।
ए भनेपछि सिङ्गरै बन्ने इच्छा छ हो?
हजुर,
दादा सँगसँगै गीत गाउन आउँछ?
त्यति खास त आउँदैन, हल्का हल्का आउँछ।
अब सिङ्गरै बन्ने भएपछि आज दर्शकहरूलाई अलिकति
नाइ, पहिला पढेर ठुलो मान्छे बन्ने अनि त्यसपछि सिङ्गर बन्ने।
सिङ्गरै बन्ने, दादालाई फलोअप गर्ने हो, दादा जस्तै नाम बनाउने इच्छा छ।
नाइ,
एउटा गीत सुनाउनु त, कस्तो गाउनुहुन्छ प्लिज, के छ
गाना
तपाईँलाई मनपर्ने जुन छ त्यो प्लिज।
दादाकै गाना गाइदिन्छु, हुन्छ नि।
हुन्छ हुन्छ, एकदमै
क्यार छौ जवानी त्यो भोलि ओइली जाला, चौरी परती गालामा कसले मै खाला, कोही मर्दको आँट छैन यो छोरीलाई छुन माया, दिउँसै सपना देख्न थाल्यो दुल्हा राजा हुन माया। हो दुई कौडीको बुद्धि छैन केलाई चार धाम गर्नु, मनको मैलो हुनेले त केलाई राम राम गर्नु। होइ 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 होइ, दुई कौडीको बुद्धि छैन केलाई चार धाम गर्नु, मनको मैलो हुनेले त केलाई राम राम गर्नु।
एकदमै मिठो स्वर, मिठो आवाज छ। अवश्य पनि तपाईँ एक दिन दादा सँगसँगै हुनुहुनेछ भन्ने, अवश्य पनि एक दिन तपाईँ दादा सँगसँगै हुनुहुनेछ भन्ने हाम्रो शुभकामना तपाईँलाई। कतिको खुसी हुनुहुन्छ दादाको सफलताप्रति?
दादाको सफलताप्रति त म धेरै नै ह्याप्पी छु, किनकि दादा यताबाट सुदूरपश्चिमबाट एक्लै एक्लै परदेश पढ्दै हुनुहुन्थ्यो। अब त्यही पनि विभिन्न ठाउँ ठाउँ देश विदेशहरूबाट दादालाई भोट गरेर, माया गरेर, उहाँलाई सपोर्ट गरेर जिताउनु भइदियो। म धेरै नै ह्याप्पी छु।
हो, के भन्न चाहनुहुन्छ? दादाले हेरिरहनु भयो होला, दादालाई के भन्न चाहनुहुन्छ?
म दादालाई धेरै मिस गरिरहेको छु।
हो,
दादासँग भेट्न भएको नि भयो अब 2-3 महिना जति भयो होला। दादालाई धेरै मिस गर्छु म।
मिस गरिरहनु भएको छ। दादा आउँदा चाहिँ मलाई के ल्याइदिनु भनेर भन्नुहुन्छ? धेरै माया हो, माया मात्रै भए पुग्छ कि अरू केही चाहिएको छ भनिदिनुहोस् है।
दादा आउँदा चाहिँ मलाई सबै कुछ त पुगेको छ, दादालाई माया भयो भइहाल्छ।
ए दादाको मिठो माया भए बहिनीलाई पुग्यो है, अरू केही चाहिँदैन।
हजुर।
एकदमै एकदमै अनि कस्तो छ स्कुलमा राम्रो पढिरहनु भएको छ नि? दादाले फेरि आएर कुट्नुहुन्छ नि फेरि, त्यसो राम्रोसँग पढ्नु भएन भने मायाको ठाउँमा चाहिँ दादा रिसाउनुहुन्छ है।
नै अब दादाले हामीलाई बचपनदेखि नै माया गरेर हुर्काउनु भयो।
हजुर
अब त्यति हामीलाई डाँट्नुहुन्न थियो।
हो
अब पढाइको लागि त भन्ने हुने कसैका पनि दाइ बाबा आमाहरू भन्ने हुने, रिसाउनु पर्छ।
हो हो। सानैदेखि हुर्काउने भन्नुभयो, बोकेर घुमाउनु भयो कि भएन खेतको आलीतिर?
घुमाउनु भयो दादाले।
है, कहिले कहिले हात समाएर घुमाउनु भयो होला, कहिले बोक्नु भयो होला प्यारी बहिनीलाई है। अनि अहिले चाहिँ एसईई दिनुभयो, रिजल्ट आयो, के भयो?
मेरो चाहिँ पास भयो।
पास मात्रै? यसरी भएन है, रबि ओडको बहिनी पास मात्रै हुनु भएन।
नै पास भयो,
अब सेकेन्ड टाइममा चाहिँ अलि राम्रो मार्क्स लिनु पर्यो ल।
बी ग्रेड आयो कि मेरो।
ए B grade, okay, good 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 good, ल ल, पास मात्रै भयो भन्ने होइन।
अब पास त भनौँ नि, ए प्लस आए पो ग्रेड फर्स्ट भयो भन्नु त अनि।
प्लस प्लस होइन, ठिक छ। एनिवे, अनि सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ, जसरी आफ्नो तपाईँको दाई सफलता हासिल गरिरहनु भएको छ, दर्शकहरूले माया गरिरहनु भएको छ, के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकवृन्द अनि टेलिफ्रेन्ड्सहरूलाई भन्न चाहन्छु कि मेरो दादालाई यसरी नै अगाडि बढाएर विभिन्न ठाउँहरूमा चिनाउने प्रचार प्रसार गरेर मेरो दाइलाई अगाडि बढाइदिनु भयो। म एकदमै हृदयदेखि नै thanks भन्न चाहन्छु। अनि मेरो दादालाई यसरी नै अरू आउने दिनहरूमा नि याद गरेर सपोर्ट गरेर माया गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु। अनि उहाँका नयाँ नयाँ गानाहरूलाई पनि हेरेर रुचाइदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला उहाँको च्यानललाई। अनि तपाईँहरूको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने चाहन्छु।
अन्तिममा जाँदा जाँदा एउटा गीत फेरि एकदमै मिठो थियो अघिको, अन्तिममा दर्शकहरूलाई, ताकि रबि ओडको बहिनी पनि भोलिको दिनमा आउने बित्तिकै सम्पूर्ण दर्शकहरूले मन पराउनुहोस्, त्यसका लागि।
फेरि गाना गाइदिनु।
हजुर त हुन्छ, हजुरलाई गर्मी भयो।
मलाई नेपाली गानाहरू त गाउन आउँदैन है,
जुन पनि आउँछ तपाईँलाई, हिन्दी आए पनि हिन्दी गाउनुहोस्, जे सक्नुहुन्छ।
म एउटा गाइदिन्छु, हिन्दी सङ गाइदिन्छु।
हजुर
मलाई हिन्दी सङहरू धेरै मनपर्छ।
हजुर
म यो गाना मेरो दादाको लागि डेडिकेट गर्न चाहन्छु, दादाको लागि।
हजुर।
जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा। जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा। ना कोई है ना कोई था जिंदगी में तुम्हारे सिवा, तुम देना साथ मेरा ओ हमनवा। Thank you.
Wow, एकदमै ग्रेट। साँच्चीकै तपाईँलाई दादाले आएर कहिलेकाहीँ सिकाउनुहुन्छ कि नै?
दादाले मलाई पहिला डान्स पनि सिकाउनुहुन्थ्यो।
ए ए ए
गानाहरू अब म पहिल्यैदेखि सुन्थेन, अब आजकल मलाई धेरै इन्ट्रेस्ट छ। अनि
दादालाई देखिसकेपछि है चाहना अझ धेरै बढ्यो।
मलाई नि दादाको जसरी फेमस हुने मन छ,
हजुर हजुर, एकदमै अवश्य पनि तपाईँको स्वर पनि मिठो छ, दर्शकहरूले अवश्य माया गर्नुहुनेछ। Thank you so much र शुभकामना तपाईँलाई।
टेलिभिजनलाई पनि अनि तपाईँलाई पनि।
हजुर, thank you, thank you so. उहाँको बहिनीलाई हेरिसक्नुभयो तपाईँले, यति मिठो गीत गाउनुभएको थियो। अब रबि ओडको कान्छो भाइ, प्यारो भाइ, उहाँसँगको कुराकानी जोड्न चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम नरेश ओड हो।
के छ, बहिनीले त यति मिठो गीत गाउनु हुँदो रहेछ, तपाईँ कस्तो के छ, तपाईँको रुचि चाहिँ के छ, चाहना के छ?
अब अहिले पढिरहेको छु होइन।
हजुर,
अब
अहिले जे होस् विकल्प रोज्नु भएको छैन यो बन्छु भनेर हो।
हो हो।
अनि कति वर्ष पुग्नुभयो तपाईँ?
मलाई 17 वर्ष भयो।
हो, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले 11मा पढ्दैछु।
हजुर हजुर, 11मा। हजुर हजुर। अनि तपाईँको चाहना दाइ जस्तै बन्ने छ कि बहिनीले पनि यति मिठो गीत गाउनुभयो है, के छ?
अब हेरौँ अब के हुन्छ, पढाइ गरिरहेको छु होइन।
यति राम्रो घर बनिरहेको रहेछ है, अब छिट्टै नै अब घर सरेर हो सबैजना सबै फ्यामिली चाहिँ मजाले यहाँ चाहिँ रमाउने होला हो।
हो।
खुसी हुनुहुन्छ? कतिको खुसी लागिरहेछ?
अब धेरै खुसी लागेको छ।
सम्पूर्ण दर्शकहरूलाई यही खुसियालीमा के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई दादालाई यति ठुलो मान्छे बनाएकोमा धेरै खुसी छु र दर्शकहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। फेवातालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो ओ तस्बिर झलला, सेती नदी साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो ओ तस्बिर झलला।
दर्शकबिन, यो रमाइलो कुराकानी थियो। रबि ओडज्यूको घरमा उहाँका बाबासँगको कुराकानी हामीले राख्यौँ। सधैँ दुःखमा रहनुभएका रबि ओडलाई तपाईँहरूले सधैँ दुःखमा र उहाँका लागि जहिले पनि दुःखद न्युज मात्र हेर्नुभयो। आज विशेष गरी उहाँका लागि रमाइलो खुसी तपाईँ समक्ष उहाँहरूका घरमा भएका हरेक खुसियाली तपाईँ समक्ष पेश गरेका छौँ। उहाँहरूका सम्पूर्ण परिवारहरू आजभोलि धेरै खुसी हुनुहुन्छ। त्यसैले गर्दा तपाईँ सबै भगवान रूपी दर्शकहरूको then हो यो। कति खुसी हुनुहुन्छ, बहिनी पनि खुसी हुनुहुन्छ, दादा खुसी हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्छ। यहाँ सम्पूर्ण दर्शकहरूलाई यो आग्रह गर्दै आजको यस भिडियो हामीले रबि ओडको बन्दै गरेको घर नजिकै आएर हामीले भिडियो गरेका थियौँ। उहाँको घर बनिरहेको छ, छिटै नै अब काठमाडौँ गइसकेपछि टेलिभिजन मार्फत म रबि ओडज्यूसँगको कुराकानी पनि जोड्नेछु। साथै अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिममा उहाँको गाना, उहाँको नयाँ नयाँ गानाहरू हेरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब सबै गर्नुहोला। र अन्तिममा अब तपाईँहरू पनि उति टाढादेखि यहाँसम्म हाम्रो इन्टरभ्यू लिन आउनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
Thank you so much. तपाईँले पनि सोचेका सबै कुराहरू सफल होस् र मेरो शुभकामनाको साथसाथमा thank you so much. हस् हस्।
ल।
दर्शकबिन हेरिसक्नुभयो र हामी रबि ओडको घरमा आएका थियौँ। उहाँको नयाँ घर बन्दै गरेको घरमा आएका थियौँ। उहाँको प्रिय बहिनी, उहाँका बाबा र कान्छो भाइसँगको कुराकानी तपाईँले हेरिसक्नुभयो। साथै म काठमाडौँ फर्किने बित्तिकै रबि ओडज्यूसँगको कुराकानी पनि जोड्नेछु। यो विषयलाई लिएर उहाँसँगको कुराकानी प्रत्यक्ष म प्रसारण गर्नेछु भन्दै आजको यस स्थलगत रिपोर्टिङबाट बिदा हुन चाहन्छु। म कुशलभ केसी हस्त, नमस्कार।